नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त मैले भनि नै आएको छु। नेपाली समाजको जुन परिवर्तनको गति छ यो किन यति ढिलो भएको होला भन्ने प्रश्नको उत्तर खोजी हुन्छ यो कार्यक्रममा। त्यो अनुसार पात्रहरू जोडिन्छ, विभिन्न किसिमका प्रवृत्तिहरूलाई यो सन्दर्भमा जोड्ने यसको प्रयास त्यो हुन्छ, जसले गर्दा हाम्रो समाजमा खास गरिकन यो सबैभन्दा खराब एउटा अभ्यास भनेको चाहिँ मलाई छुवाछुत हो भन्ने म लामो समयदेखि अडान राख्दै पनि आइरहेको छु। महिलाहरू पनि उत्पीडनमा छन्, रोजगारीको ग्यारेन्टी भएन, समृद्धिमा जान सकेनौँ, सुशासन पनि हुन सकेन, पटक पटक जनआन्दोलन भए, माओवादीले त जनयुद्ध नै पनि लड्यो, तर स्थिति ज्यूका त्यूँ रह्यो। हामीहरू किन यसरी चाहिँ कचल्टिरहेका छौँ भन्ने प्रश्नको उत्तर यस कार्यक्रममा खोज्ने प्रयास गरिन्छ। अघि पनि भने त्यो अनुसार विभिन्न किसिमका विज्ञहरू, प्रशासकहरू, मन्त्री, प्रधानमन्त्रीहरू यो कार्यक्रममा ल्याउने त्यस्तो प्रयास पनि जारी छ। यस क्रममा चाहिँ मैले यसपटक यो समाज व्यवस्थामाथि नै आफूलाई उभ्याएर बौद्धिक विचार मन्थन लेखाइ पढाइ गरिरहनुभएका पात्रलाई छनौट गरेको छु। सर्वप्रथम यो कार्यक्रममा म डाक्टर मित्र परियारलाई स्वागत गर्न चाहन्छु। मित्रजी नमस्ते।
यो नचिताएको स्थान दिनुहोस् सर, thank you अवसर।
होइन, यो त तपाईँको त नामै आइरहेको थियो यहाँ। अब अहिले यो पाहुनाहरू पनि कसरी भन्नेमा पनि विवाद छ हाम्रो बौद्धिकहरू पत्रकारहरूको बिचमा।
ओके ओके,
तेरो मेरो आधारमा पाहुना जोड्ने र उनीहरूलाई भाषण पिलाएर पठाउने यस्तो अभ्यास छ।
छ मलाई थाहा छ होइन।
यो कार्यक्रम चाहिँ त्यस्तो हुँदैन, यो कार्यक्रम त्यस्तो हुँदैन।
हजुर,
र तल कमेन्टमै आउँछ मलाई यो चाहियो यो चाहियो। मैले चाहिँ आजसम्म मेरो हिसाबबाट प्राय पाहुना ल्याएको छैन। र तपाईँको नाम पनि थियो, 2-4 महिना अगाडि नै यसमा तपाईँको नाम थियो।
Thank you sir.
संयोगले हामीहरू भेट भयौँ र तपाईँलाई मैले आज पाहुना बनाएँ, मलाई यसमा आनन्द लागेको छ। तपाईँले भनिदिनु पर्यो यो ठाउँसम्म कुन ठाउँबाट तपाईँ पुग्नुभयो,
हजुर, त्यस्तो विशेष ठाउँमा पुगे जस्तो त मलाई लाग्दैन हजुर।
जहाँ हुनुहुन्छ, what ever.
तैपनि एउटा चाहिँ के हो भने अब म भाग्यवादी चाहिँ परिनँ। मैले फ्याटलिजम एन्ड डेभलपमेन्ट पढाएको छु डोरबहादुर विष्टको, that is the guiding principle. त्यो पढेर काम गर्ने हो भने देश पनि बन्छ भन्ने मलाई लाग्छ। भाग्यवादी नहुँदा नहुँदै पनि अब I was lucky भन्नु पऱ्यो कि म एउटा एकदमै गोठमा जन्मेको एकदमै गरिब दमाईको छोरो हो, गोर्खामा, उत्तरी गोर्खामा।
गोर्खामा।
तर सम्भव गाउँमै पढ्दा पनि म चाहिँ भैँसी चराउनु जाँदा पनि किताब सँगसँगै लिएर हिँड्थेँ। गुरुङ गाउँ थियो, विभेद पनि थियो, तर यो दमाई छोरो त बाहुनले झैँ पढ्छ कि क्या हो भन्ने जस्तो भन्नुहुन्थ्यो। र फर्चुनेटली कहाँबाट कहाँबाट गण्डकी बोर्डिङ स्कुल, बुढानीलकण्ठ जस्तै गण्डकी बोर्डिङ स्कुल पोखराको युनाइटेड मिसन टु नेपालले चलाएको, त्यसको स्कलरसिप परीक्षामा म समावेश भएँ गोर्खामा र अनि त्यो जितेँ।
पोखराको। ए
अनि फुल स्कलरसिपमा गण्डकी बोर्डिङ स्कुलमा पढ्न पाएँ।
ए
12 कक्षासम्म खाने बस्ने लगायत सारा दिए उनीहरूले, त्यो बिग अवसर भयो। काठमाडौँ आएँ, आएपछि पनि फेरि अब स्कलरसिप छैन केही छैन, गाह्रै भएको थियो। एउटा डेराबाट निकालियो पनि एकान्त कुनामा बाहुनको घरबाट। अनि तर पनि अब यहाँ एउटा आइएनजिओको अर्फानेजको बालबच्चाहरू ट्युसन पढाउँदै सेन्ट जेभियर्स कलेजमा गएर फादरहरूलाई रोइ कराई गरेर त्यहाँ नि स्कलरसिपमा पढेँ। अनि त्यसपछि युवराज घिमिरे भेट्न गएँ। म कान्तिपुर पहिलेदेखि अलिअलि क्रान्तिकारी स्वभावको थिएँ र त्यो बेला युवराज घिमिरे सम्पादक हुनुहुन्थ्यो। मैले अलिअलि कान्तिपुरमा लेख लेख्थेँ, त्यो लेखबाट पैसा आउँछ, 800 आउँछ र अनि चामल ल्याएर खाने भन्ने अवस्था थियो मेरो। तर एक दिन चाहिँ सर मलाई त बाँची खान गाह्रो भयो, मलाई पत्रकार बनाउनुहोस् भनेर युवराज दाई कहाँ गएँ। गएको उहाँले मेरो सिभी हेर्नुभयो अनि राम्रो राम्रो देखेपछि होइन ब्रिटिस एम्बेसीमा एउटा राम्रो पोस्ट खुल्या छ, कोसिस गर्छस् त भन्नु। मैले के होला र सर, भर्खरै यो लुरे केटो थिएँ। तैपनि त्यहाँ पटक पटकको त्यो इन्टरभ्यू पछि र ब्रिटिस राजदूत आफैले रोनाल्ड नास हुनुहुन्थ्यो त्यो लास्टमा इन्टरभ्यू गरेपछि मलाई सेलेक्ट गर्नुभयो। सुरुमा मलाई काम गर्न गाह्रो भयो, तर लन्डन गएर तालिम सालिम गरेपछि I became the media officer, political officer पनि भन्थे ब्रिटिस एम्बेसी। 3वटा राजदूतसँग काम गर्ने मौका मिल्यो, त्यसले पनि अलिकति जीवनै परिवर्तन भयो भनौँ न, नसोचेको हिसाबले। आफ्टर that फेरि लक्की कहाँ भएँ भने ब्रिटिस राजदूतको घरमा रेजिडेन्समा एउटा ड्रिङ्क्स पार्टी हुँदाखेरि डेभिड गेलनर भन्ने अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर हुनुहुँदो रहेछ, काठमाडौँ नेवार बुद्धिज्म आदि इत्यादिमा अध्ययन गरेको।
ए
उहाँले परिचय गर्दै जाँदा अनि को होस् भने मित्र परियार भने, ए दमाई हो भन्नुभयो, नेपाली नेवार हो भने, यो स्थानमा आइपुग्यो, you have cross the caste barrier भने, ठिकै हो सर, ल अक्सफोर्ड आइज भन्नुभयो। किनभने मलाई लाग्छ अहिलेसम्म पनि हार्वर्ड, येल, अक्सफोर्ड, क्याम्ब्रिजमा पढ्ने दलितहरू नेपालबाट छैन, इन्डियाबाट चाहिँ टन्नै छ। अनि नेपालबाट एउटा नि भएन, आइज नि त सक्छस् कि, आइएल्समा पहिला राम्रोले म कोसिस गरौँला भन्नुभयो। अनि त्यहाँ पनि नपत्याइ नपत्याइ अनि 8 आयो आइएल्समा पनि र आउट अफ 9 अनि I was accepted, स्कलरसिपमा गएँ। आङ सान सुकी पढेकै कलेजमा म पढेँ, सेन्ट ह्युज भन्नेमा। पहिला चाहिँ मलाई गाह्रो भयो, किनभने नेपालको पढाइले इन्टरनेसनल भ्याउन अलिक गाह्रो हुँदो रहेछ। पढाइ पनि केही वर्ष 7 वर्ष ब्रिटिस एम्बेसीमा काम गरेर लगभग बानी छुटिसकेको थियो। त्यो स्कलरली आर्गुमेन्ट गर्नै आएको थिएन क्या सर अक्सफोर्ड गएपछि। तर डेभिडले चाहिँ नि स्कुलको बच्चालाई चाहिँ कोचिङ गर्नु भएर समहाउ राम्रै भयो। 2 वर्ष एमफिल त्यहाँ गरेँ एन्थ्रोपोलोजी। अनि त्यसपछि पिएचडी पनि एक्सेप्ट गरेको थियो, तर I didn't get the funding this time, scholarship मिलेन। नमिलेपछि म अस्ट्रेलियामा पिएचडी गर्न जान बाध्य भएँ। गोर्खा भर्ती र जातिवादमा तपाईँको विषयसँग मिल्छ अलिअलि, तपाईँले किताब लेख्नु भएको छ, I know that, मैले साइट पनि गरेको छु। त्यसमा चाहिँ मेरो पिएचडी हो। अनि त्यसपछि केही समय लन्डनको किङ्स्टन विश्वविद्यालयमा रिसर्च फेलोको रूपमा काम पनि गरेँ। अनि त्यति हो, म लकी भएको हो र मेहनत पनि हो। त्यसलाई माथि पुगेँ यताउता भन्ने चाहिँ म ठान्दिनँ।
त्यसपछि के गर्नुहुन्छ त अहिले?
अहिले चाहिँ के गर्छु भने म लन्डनमा पनि छुवाछुत को भोगाइ भएपछि, किनभने लन्डनमा हाम्रा मान्छेबाट जब म लन्डनमा, किनकि मेरो परिवार, मेरो एउटा छोरो अहिले अस्ट्रेलियामा छ, छोरोलाई मैले नेपालबाट युके लगेँ, युकेबाट फेरि सिडनी लगेँ, कति घुमाउने त, फेरि सिडनीबाट फेरि युकेमा चाहिँ नगरौँ होला भनेर परिवार अस्ट्रेलिया छोडेर म I return to London, किङ्स्टनको एपोइन्टमेन्टमा research fellow.
लोकल मान्छे कि हाम्रा मान्छेको?
अनि त्यो रिसर्च गरेको आधारमा हाम्रो म्यान्चेस्टर युनिभर्सिटी प्रेसबाट भर्खरै एउटा पत्र के अरे किताब पनि आइसकेको छ ब्रिटिस आर्मीको बारेमा, जहाँ गोर्खाको बारेमा पनि केही छ। अनि त्यहाँ जाँदाखेरि मलाई त हाम्रै गोर्खातिरको चाहिँ गुरुङ मगर घरमा बस्न मन लाग्यो, किनभने यतिखेरसम्म त गोर्खाहरू धेरै गइसकेका थिए। अनि बस्न जाँदा त nobody would rent me, कसैले पनि मलाई चाहिँ डेरा दिन मानेनन्। अब मैले फुपू, माइजू, मामा, काका भन्नेहरू गाउँका थुप्रै थिए, तर उनीहरूले जान दिएन र म पाकिस्तानीको घरमा बस्न बाध्य भएँ, किनभने लन्डनमा नेपालीले डेरा दिँदैन। बरु बाहुन छेत्रीले दिन्थ्यो होला, म त्यति चिनान थिएन, हाम्रोतिर त गुरुङ मगरहरू लाउरेहरू दिएन। त्यसपछि मलाई चाहिँ बल्ल मलाई महसुस भयो कि म अक्सफोर्ड पढे पनि पिएचडी गरेँ पनि आखिरमा समाजले हेर्ने त उही रहेछ, म त तल्लो नै रहेछु, निच नै रहेछु भनेपछि मेरो छोरो उता सेट भइहाल्यो, एउटै हो सन्तान, सो म नेपालमा गएर के गर्छु भनेर 5 वर्ष अगाडि म नेपाल फर्किएँ। अहिले चाहिँ म काठमाडौँ पोस्टमा के अरे लेख्छु, कलम लेख्छु हरेक महिनामा 2वटा, अनि यत्र तत्र लेख्छु पनि। र मूलभूत रूपमा चाहिँ एक्टिभिस्ट, कम्प्लिटली इन्डिपेन्डेन्ट, हजुर जस्तै कुनै आश्रय त्रासमा नलागिकन एउटा सङ्गठन उठाउने कोसिस त हो। सङ्गठन उठाउनु चाहिँ अत्यधिक गाह्रो भएको छ, पार्टीमै छन् हाम्रो मान्छे, जम्मै दास छन्, जहाँ उज्यालो छ त्यहीँ चाहिँ पुतलीहरू झुम्मिने नै भए। कतिखेर त्यो के भन्छ पखेटा डढेर झर्छन् उनलाई थाहा छैन, तर चाहिँ झुम्मिन्छन्। तर म झुम्मिन चाहन्न, मलाई अहिले मन्त्री बनाए चाहिन्न भन्छु बाबुरामहरूलाई सबलाई। त्यसकारण म चाहिँ अहिले जातीय मुक्तिको लागि नै सङ्घर्षमा छु, एक्टिभिस्टको रूपमा। हजुर,
कुनै जब यस्तोमा हुनुहुन्न?
मैले जब गरिनँ, मैले किनकि जब गर्ने इन्कमै गर्ने भए त उतै बसिहाल्थेँ। छोरोले नै आइज बाउ के कामी रमाइलो कहाँ मिलाउन सक्छ तैँले भन्छ भन्न चाहिँ अस्ट्रेलियाबाट। तर म जसरी हुन्छ I have to fight. अनि काठमाडौँ युनिभर्सिटीले पनि पढाउन आइज भन्नुहुन्छ होइन, कता के भन्नुहुन्छ, ल्याङ्ग्वेज पढाउनेहरूले पनि तिमी जस्तो मान्छे पाइँदैन कम एन्ड टिच भन्नुहुन्छ। तर के हो भने म कतै त्यसरी अनुबन्धित भइसकेपछि त म यो स्वतन्त्र रूपले बोल्न पाइनँ, फ्री टाइम पनि भएन। अलिअलि पिएचडी रिसर्चहरू हेरिदिने, थेसिसहरू हेरिदिने, भाषिक व्यक्तिगत रूपमा सहयोग गर्ने चाहिँ गरेको छु, तर अरू अन्य काम मैले गरेको छैन।
जस्तो काठमाडौँ बस्दाखेरि त तपाईँलाई मिनिमम 30,000 त चाहिन्छ, त्यो कहाँबाट आउँछ त?
चाहिन्छ त्यही हो, कहिलेकाहीँ अलिकति सेभिङ मैले बाहिर हुँदाको होइन, कहिलेकाहीँ छोरोले पठाइदिन्छ, अलिअलि लेखहरूबाट आउँछ, यस्तै यस्तैबाट नै मिनिमममा चलिरहेको छ सर। त्यो एक खालको सेक्रिफाइस म ठान्छु र आवश्यक पनि ठान्छु।
जस्तो तपाईँले अब गोर्खा र जातिवादमा गरेँ भन्नुभयो, तपाईँको अध्ययनले भ्याएसम्म चाहिँ जसलाई तपाईँ एकदमै के के भन्नुभएको छ नि त, यसको चाहिँ जेनेसिस के रहेछ, कसरी के तपाईँले फाइन्डिङ्स निकाल्नुभयो?
हो, यसको जेनेसिस जातिवादको, हजुर हो, छुवाछुतकै हो यो जेनेसिसै।
खास गरी छुवाछुतको चाहिँ।
मैले त्यही त म अचम्म लाग्छ कि नेपालमा बिएसडब्लु ब्याचलर त पढाइ हो ठुल्ठुलो कलेज स्कुलमा, तर मलाई कहिले पनि जात व्यवस्थाको जरा कहाँ हो भनेर पढाइएन, सिकाइएन। जब अक्सफोर्ड गएँ त्यहाँ त विशाल लाइब्रेरी, संसारभरिको जहाँ जे खोज्यो पनि। अनि त्यहाँ गएपछि बल्ल मलाई चेत भयो कि हामीमाथि जस्तो खालको विभेद हुन्छ, not only ममाथि मात्र होइन, तपाईँमाथि मात्रै पनि। केसी भनेको झारिएको, ल हेर्नुहोस् त कस्तो अपमान। अनि यो सारा जात व्यवस्थाको जेनेसिस सुरुवात त कहाँ रहेछ, कोडिफाइड त मनुस्मृतिमा रहेछ। अन्यमा पनि छन्, इभन गीताले पनि वर्णशङ्कर के के नगर जात व्यवस्था मैले क्रिएट गरेँ भनेर कृष्णले भन्छन् भन्नु त, तर स्पष्ट क्लियरली भिजिबली महिला र शूद्रलाई चाहिँ नि दमनै गरेर छोड्नु, दासै बनाउनु भन्ने कुरो त भर्स बाई भर्स तपाईँले चाहनुहुन्छ भने म देखाइदिन सक्छु कुन चाहिँ भर्स हो भनेर, त्यहाँ मनुस्मृतिमा रहेछ।
सुनाइदिनु न कस्तो छ।
हजुर। अनि त्यो मनुस्मृतिमा जे छ मुलुकी ऐनमा सर्लक्कै 1910को लगभग ट्रान्सलेटै गरेको जस्तो। अनि त्यही व्यवस्था अहिलेसम्म पनि कायम रहेछ छ। जस्तो कि तपाईँको हेर्नुहोस्, अब मनुस्मृतिको 4 अध्याय 4 को 78 देखि 81 सम्मको भर्सेसमा चाहिँ के भन्छ भने शूद्रलाई शिक्षा दिनु हुँदैन, उसले शिक्षा लिन योग्य पनि छैन र दिन पनि हुँदैन। अनि जसले शूद्रलाई शिक्षा दिन खोज्छ त्यो ठाडै नरकमा पुग्छ, they will go to hell भन्ने छ होइन। अनि त्यस्तै गरी कुनै पनि द्विजहरू, विशेष गरी मनुस्मृतिको 4:61 छ किन कुनै देश शूद्रबाट शासित छ भने त्यहाँ कुनै द्विजहरू नबस्नु। त्यसले देखाउनु छ नि, अहिले त 46देखि यत्रो भयो, एउटा गतिलो पोस्टमा दलितलाई नराख्नुको कारण के हो त? मनुवादी चिन्तन हो। यी हाम्रो नेताहरूको, शासकहरूको नेतृत्वको, अब त राजालाई गाली गर्ने ठाउँ भएन होइन। र त्यो कहाँबाट आउँछ त्यसको स्रोत भन्दा यो। त्यस्तै गरी तपाईँको चाहिँ जस्तै अब नवराज विकललाई किन मार्यो भनेर हाम्रो दलितहरू सतही मात्रै कुरा गर्छन्, ए त्यो ठकुरीहरूलाई ठेक पारेर पाएदेखि भन्छन्, कोही कोही पपुलिस्टहरूले गएर ज्यानको बदला ज्यानका यहाँ रहौँ भन्छन्। तर ठकुरीहरूलाई त्यस्तो आक्रोशित केले बनायो त भन्दा यसकै सिद्धान्त रहेछ तपाईँको मनुस्मृतिको 8:374 भर्स 8 अध्यायमा के भन्छ भनेदेखि कुनै द्विजको चेली, छोरी चेली कुनै गार्डियनको सुरक्षामा छन् र त्यो बेलामा नै इन्टरकोर्स भयो होइन, सेक्सुअल इन्टरकोर्स भयो, गार्डियन वरिपरि हुँदा नै, संरक्षणमा हुँदा नै भने त्यसको लिङ्ग काटिदिनु शूद्रको
शूद्रको।
दोहोरो सहमतिमै भए तापनि है, दोहोरो सहमतिमै एउटा बाहुनी र एउटा दमाईको सपोज उनीहरूसँगै सुत्यो भनेदेखि चाहिँ त्यो दमाईको लिङ्ग काटिदिनु।
ए।
र संरक्षणमा थिएनन् भने त्यो बेलामा चाहिँ अनि त्यसलाई मारेर त्यसको सम्पत्ति पनि हरण गर्नु भनेर त्यहीँ लेखाएको छ। अनि त्यही कुरा मलाई थाहा छ, गाउँघरका मान्छेले यो त पढेका छैनन्, तर यसलाई घुमाउरो पाराले तपाईँको चाहिँ शासकहरूले प्रयोग गरे। र जस्तै भनौँ अर्को वर्षमा के भनिन्छ भने शूद्रलाई चाहिँ कहिले पनि पौष्टिक आहार नदिनु, कुहिएको अन्न खुवाएर, फाटेको टालेको कपडा दिएर समाजबाट अलि पर राखेर सेवामा चाहिँ लगाउनु होइन, तर तिनलाई मुस्किलले बाँच्ने, नुरिसमेन्ट नदिने क्या, पौष्टिक आहार नदिनु भनेर त्यहाँ आदेश छ। अनि त्यही कुरालाई अब त्यही कुरा शास्त्रमा लेखाएको छ हजुर भन्यो भने त गाउँघरका बुढाबुढीहरूले त मान्दैनन्। अनि उनलाई चाहिँ के भनेर चाहिँ बुझाउने त भन्दा, अनि हाम्रोमा अहिले पनि चलन छ, हजुरहरूको पूर्वतिर त अलिक कम होला, कि कामी दमाई सार्कीलाई दुध दियो भने भैँसी रुखा चाट्छ भनेर लगाइदिनु हेर्नुहोस्। भनेपछि अब कतिपय बाहुनहरूले अहिले पनि मलाई गाउँमा दुध दिँदैन, दुध जन्य दुध मही दही दिँदैन। किन दिँदैन भने भैँसी रुखा चढ्छ रे बाबु भन्ने परम्परा, भैँसी रुखा चढ्छ भने कसले लगाइदियो? शासकले लगाइदियो। के का आधारमा लगाइदियो? यही मनुस्मृतिको आधारमा लगाइदियो। यसरी यो जरा यहाँ रहेछ, यो जरामा प्रहार नगरेर नै अहिलेसम्मको दलित आन्दोलनहरू खेर गएका हुन्। र यो मनुस्मृतिले गाँजेको हुनाले मात्रै नै हामी 40-50 लाख नागरिक त दलित दरिद्र भइहाल्यो। किन दलित भन्ने बित्तिकै मागेर खाने, झुत्रे, दलित, पावरलेस, कमजोर, गरिब भन्ने हो। हामी त दलित बन्यो बन्यौँ सर, राष्ट्र नै दलित बन्यो। विश्व समुदायमा हेर्नुहोस् त, अहिले कहाँ चाहिँ नेपालको बोली बिक्छ? बिक्छ। अहिले इजरायल र इरानले ड्याम कि ड्याम हान्यो त्यहाँ हाम्रो केही छुस्स युएनमा कुरा बिक्छ त बिक्दैन नि त। We have no power. Whereas हाम्रो शक्ति राष्ट्रहरू चिनले खबरदार भन्ने बित्तिकै संसार लिन्छ। इन्डिया पनि अब के कम होइन, न्युक्लियर पावर हो इन्डिया र चाइना पनि होइन, उनलाई ठोकिदियो भने उनले ठोकिदिन्छन्। तर हामीसँग we have nothing, हामी भिखमङ्गा। हामीलाई एउटा सानो पुल बाहिरी चाहिँ यो चक्रपथको रोड बनाउनु पऱ्यो भने के गर्नुपर्छ? हजुर छ कि युएन, अमेरिका, जापान के हो कसो होला, बरु तिरौँला त हो दिनुहोस् भन्नु पऱ्यो। त्यो भए के भने दलित बनायो। त्यस कारण जात व्यवस्थाले हामीलाई मात्र होइन राष्ट्रलाई पनि दलित बनायो। यसका विरुद्ध हामी लाग्नुपर्छ। त्यसको लागि चाहिँ जरामै प्रहार गर्नुपर्छ भन्ने मेरो कुरा हो।
जस्तो यो मनुस्मृति त धेरै पछि आएको ग्रन्थ होला, त्योभन्दा पहिला चाहिँ यो अवधारणा कहाँबाट ल्याए यिनीहरूले?
यो यस्तो बिना प्रष्टै चाहिँ छैन, तर एउटा कुरा चाहिँ म पनि मान्छु, त्यो वेद मैले कमसेकम मलाई संस्कृत त आउँदैन सर, तर इङ्ग्लिस भर्सनमा हेर्दाखेरि वेदमा चाहिँ छुवाछुत भन्ने चाहिँ छैन कि। मैले तपाईँलाई छुँदा तपाईँको देउता रिसाउने, तपाईँ अपवित्र हुने भन्ने कुरो वेदमा मैले भेटिन छैन पनि। यति हो त्यो पुरुषासूक्त त्यो होइन, एउटा के अरे ऋग्वेदमा भएको एउटा भर्सलाई चाहिँ यही हो क्या हो जेनेसिस ओरिजिनली भनेर अर्थ त लगाइन्छ, तर पनि त्यहाँ पैतालाबाट जन्मिएको सूत्र हो, तर त्यही भएर नछुनु त भनेको छैन। नछुने नि कसरी, आफ्नै खुट्टै ज्यानमै जोडिया छ होइन, जिउै लिएर हिँड्नुपर्छ, पैताला पनि त स्वस्थ हुनुपर्छ नि, शरीर स्वस्थ हुनु त। त्यस कारण वेद चाहिँ छुवाछुतको मामिलामा चोखो नै रहेछ, त्यो चाहिँ सत्य हो। तर त्यसपछि वेद भनेर त 6-7 हजार वर्ष कति वर्ष अगाडि भए, त्यसपछि चाहिँ नि ब्राह्मणहरूले बिस्तार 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 यसलाई चाहिँ जन्मको आधारमा बनाउँदै लगे, र फेरि ओरिजिनली कामकै आधारमा थिए होइन, अनि त्यसलाई बिस्तार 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 जन्म काम भन्दा पनि जन्मको आधारमा र छुत र अछुत, को भन्दा को तल्लो को माथि हुँदा हुँदा ब्राह्मणमा पनि अब हाम्रोमा हेर्नुहोस् न, अब भर्खरै 21 जेठमा छुवाछुत मुक्त उन्मूलन भनेर चाहिँ मनायो, त्यो मलाई हाँसो उठ्छ सर। किनभने कसरी गर्ने छुवाछुत मुक्त, जबकि त्यो अछुत भनेकोले आफैले छुवाछुत गर्छ। यतिसम्म हाम्रो संस्कार संस्कृति परम्परा रीतिथिति विश्वास सोसियल साइकोलोजीमा यति धेरै चाहिँ गढेर बसेको छ त्यो कि एउटा उपाध्याय बाहुनले जैसी बाहुनलाई छुवाछुत गर्छ, त्यो कसरी हटाउने? तपाईँले पकाएको भात पक्का धार्मिक हिन्दूलाई खान मिल्दैन, घिउमा मात्रै पकाएको चाहिँ फेरि मिल्छ होइन त, त्यो पानीबाट सर्छ अरे। अनि फेरि कामीको छोरी दमाई ल भने भन्नुहोस् त, यो भन्न मान्दैन क्या हाम्रो मान्छे, भन्नुपर्छ क्या, अनेस्ट डिबेट त हुनु पऱ्यो नि त। कति बाहुन क्षेत्रले मात्र गाली गरेर हुने रहेछ त होइन? हाम्रो केही अभियन्ताहरू गृहमन्त्रीलाई चाहिँ सडकमा पछार्छु घिसार्छु, त्यो गरेर के हुनेवाला छ होइन? भनेपछि कामीको छोरी दमाईले लग्यो भने त्यहाँ उत्पात मच्यो, कुल रिसाउँछ भनेर ऊ चाहिँ आक्रोशित, आफू भलै ऊ फेरि 20 वर्ष 30 वर्ष जाति मुक्ति भनेर हिँडेको छ, दिनभरि भाषण गर्छ, बेलुका आएर चाहिँ ए छोरी
छोरी अन्तर्जातीय गरी पनि त्यही छोरीलाई कुर्छ र फिर्ता ल्याउँछ, त्यो त भएकै छ त, मन्त्री भएकै मान्छेले गरेको छ त्यो त।
भइरहेछ, देखिरहेछौँ। अरू सामान्यको त कुरा गर्नै परेन।
कुरै छोड्नु तिनीहरूको।
फेरि कस्तो हायरार्की भने सर, कामीको छोरी म दमाईले ल्याउनु नहुने, उसको कुल देउता रहेछ, म दमाईले फेरि बादीको छोरी ल्यायो भने मेरो रिसाउँछ अरे कुल, बादी मभन्दा तल्लो अरे हेर्नुहोस् है।
ए।
अनि फेरि तराईमा पासवानको घरमा चाहिँ नि चमार छिर्नु भएन, चमारको घरमा फेरि डोम छिर्नु भएन।
ए।
हेर्नुहोस्, हायरार्की त जहाँसुकै छ। म चाहिँ यस्तो बिना भएको चिजलाई अनि हामी राज्यसँग आक्रोश मात्रै पोखेर त हुन्न, तर राज्यलाई जिम्मेवार चाहिँ बनाउनुपर्छ। किनभने सती प्रथा हटाउन सक्ने राज्यले यो प्रथा पनि हटाउन चाहिँ सक्छ चाह्यो भने।
जस्तो तपाईँको विचारमा के विधि यसको लागि उपयुक्त हुन सक्छ?
मेरो चाहिँ स्पष्ट एउटा भिजन छ सर यसमा। के हो भने पार्टीभन्दा अलग एउटा छुट्टै साझा दलितहरूको एउटा सङ्गठन बन्नुपर्छ। त्यसमा तपाईँहरू जस्तै बाहिरका साथीहरूले पनि प्रशस्त साथ सहयोग, बौद्धिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुपर्छ र हामीले राज्यलाई शान्तिपूर्ण रूपमा दबाब दिनुपर्छ चर्को। किन दबाब नदिई यिनले गर्दैन, अलि राम्रै दबाब आवश्यक पऱ्यो भने स्याबोटाजै गर्नुपर्छ, मान्छे चाहिँ मार्नु हुन्न। त्यो यो म कम्युनिस्ट भाइलेन्सको बारेमा म कहिले पनि पक्षमा रहिनँ, म कम्युनिस्ट पनि होइन, तपाईँ जस्तो रियलिस्टिक हो, रियलिजम। म तपाईँलाई जोन मियरसाइमर अफ नेपाल भनेर मान्छु, हजुरले त्यो स्वीकार्नुपर्छ। जुन वर्ल्ड फेमस हुनुहुन्छ नि अहिले सिकागो युनिभर्सिटीको, अमेरिकाको गलत नीतिको चाहिँ नि पुरै एक्सपोज गरिदिने जोन मियरसाइमर हुन् अहिले।
अनि भनेपछि हामीले सशक्त रूपमा शान्तिपूर्ण रूपमा राज्यलाई दबाब दिएर यी महेन्द्रकालीन सोच भएका बुढा नेताहरूलाई हाम्रो पक्षमा काम गर्नलाई बाध्य पार्नुपर्छ। अब यिनले गर्ने चाहिँ के त, छुवाछुत केले मेटिन्छ त भन्दा दुईटा उपाय छ सर। एउटा इन्फोर्स the ल, कानुनलाई सशक्त रूपमा लागू गर। जङ्गबहादुरले 1910 को पहिलो रिटर्न कन्स्टिट्युसन ल्याउँदा त्यो लेखेर कपबोर्डमा त थन्क्याएको थिएन नि त, लागू गर्यो नि त उसले पुरा। त्यस्तै गरी नयाँ कानुन चाहिँ लागू गर्नु पर्दैन राज्यले। जस्तो कि बिहाको मौसम आयो भनेदेखि गृहमन्त्रीले त एउटा चाहिँ पार्टीको अध्यक्षले आफ्ना हरेक पार्टीको चाहिँ गाउँको लेभलसम्म संरचनामा र त्यस्तै गरी चाहिँ गृह प्रशासनले आफ्ना निकायहरू सारा स्थानीय तहसम्म चाहिँ एउटा कडा सर्कुलर पठाउन सक्नु पर्यो कि खबरदार बिहाको सिजन आयो, कतै पनि कहीँ पनि तिम्रो क्षेत्रमा बाजा बजाउन दमाई ल्याएर अलग्गै खुवायो भने त्यो दुलादुलै सहित क्याप्चरमा पर्छ नै, खबरदार भनेर मात्र एउटा मात्र चिठी पठाउ न, चेन्ज हुन्छ नि सर। मान्छे हो रहेछ, ओहो गर्नु हुँदो रहेछ भन्ने हुन्छ नि। त्यो इन्फोर्स त ल यिनले गरेको छैन सर, बैमानी। संविधान र कानुन छ भनेर देखाइदिएका छन्, त्यो दुनियाँलाई देखाउने बाटो भने त्यो गफलाइदिएका छन्, हो क्यारे भनेका छन्, तर जिरो।
छुवाछुत मुक्त पनि भने।
मैले प्रचण्डलाई पनि भने, बाबुरामलाई पनि, बाबुराम हो अलिकति दलित पक्षमा हरेक बोलीमा दलित शब्द मिसाउने बाबुराम हो। उनी आफै प्रधानमन्त्री हुँदा पनि छुवाछुत उन्मूलनका लागि या यो कानुन लागू गर्नलाई त सुको खर्च त गरे त छैन। अहिलेको बजेटमा पनि तपाईँको त्यो एउटा के एमाले निकटको एउटा दलित भातृ सङ्गठनलाई 22-23 करोड छुट्याएको भन्ने बुझिएको छ, त्यो पनि विकहरूको मात्रै है। यो के अरे एकजना ऐतिहासिक व्यक्तिको मेमोरियलको लागि पार्क सार्क बनाउनलाई दलित आयोगलाई 3 करोड दिएको छ, त्यो उसको मुस्किलले जीविका चल्छ भाडा साडा यताउता गरेर होइन। तर छुवाछुत उन्मूलनकै लागि कानुन लागू गर्नकै लागि भनेर त सुको त दिएको छैन, त्यस्तो छ। त्यसो भएर enforce the law number 1, number 2 reform the religion, धर्म संस्कारलाई के अरे सुधार गरिदेऊ, त्यो मेरो आग्रह हो सर। सुधार कसरी गर्ने भन्छन् कतिले चाहिँ फेरि के केही अगाडि मैले जर्मन राजदूत भेटेको थिएँ, उहाँलाई पनि मैले भने these are the two formula for eradicating ऊ भने, इराडिकेट भएर जिरो त बनाउन सकिँदैन है सर, छुवाछुत रहित चाहिँ बनाउन सक्दैन, वात्तै घटाउन त सकिन्छ। अनि भन्दाखेरि उनी पनि फेरि के अरे जर्मन राजदूत पनि इन्डियन हिस्ट्रीको चाहिँ पिएचडी रहेछन्, अनि हाँसेको थिएँ क्या उनी, ए तैँले कहाँबाट सुधार गर्छस्। अनि म उहाँलाई पनि भने मैले यहाँ पनि त्यही भन्छु, मैले भनेर त यो समाजले मान्दैन, हजुरले केसीले भने पनि मान्दैन, यहाँ त थर ठुलो कुरो हुन्छ नि त, बाहुनले भन्यो भने मात्रै मान्छ यो समाजले। अब बाहुनले पनि यत्तिकै त भन्दैन, आफू शीर्षस्थमा बस्नु पाएछ कहाँ भन्छ र। राज्यसँग सहकार्य, राज्यले दबाब दियो भने, राज्यले सहकार्य गर्यो भने, किनभने बाहुनमा पनि त लिबरल माइन्डेड पनि त छन् नि, छैनन् र? नारायण पोखरेल लिएर बिचरा मारिदियो, उसको छोरा त्यस्तै लिबरल छन् होइन, अन्य पनि छन्, भीमपन्थीहरू छन्। त्यस्ताहरू लिबरल पण्डितहरूलाई प्रयोग गरेर राज्यले चाहिँ धेरै गर्न सक्छ। हेर्नु जस्तो के अरे जस्तै म गृहमन्त्री थिएँ भने के गर्थेँ भने हरेक वर्ष सिडिओ कार्यालयमा, प्रत्येक जिल्लाको सिडिओ कार्यालयमा त्यो जिल्लाभरिका पण्डित, पुरोहित, पुजारी होइन, इभन धामी झाँक्री, इभन लामा, किनकि यो त बुद्धमा नि पसिसकेको छ, क्रिस्चियनमा पनि पो छ हौ सर। धर्म परिवर्तनले चाहिँ हुन्न भने चाहिँ म ढुक्क छु क्या, चर्च जानेले पनि गर्छ क्या विभेद। अनि भनेपछि पादरी जे जे जो जो छन् तिनलाई बोलाएर खबरदार अबदेखि छुवाछुत गर्नु पाउनुहोस्, पुजारी तैँले हरेक यदि हिन्दू हो भनेदेखि कामी दमाई सार्की डोम चमार पासवानलाई पनि भित्र छिराउनै पर्छ तैँले होइन भन्ने खालको चाहिँ कडा निर्देश दिने। र आधुनिक अब पहिला हजारौँ वर्ष अगाडि जे प्र्याक्टिसमा थियो अहिले पनि त्यही गर्नुपर्छ भन्ने छैन है। अहिलेको कानुनले नि मान्दैन, परिस्थिति विश्व परिस्थितिले नि मान्दैन, मानव अधिकारका दृष्टिले नि मान्दैन। अबदेखि छुवाछुत हुनुहुन्न भनेर कडा निर्देशन गर्ने हो भने एकदम वात्तै घटेर जान्छ सर। र अर्को कुरा के छ भने तपाईँको राज्यले गर्न सक्ने अझ ठुलो के छ भने म चाहिँ गएँ यो नुवाकोटको मन्दिर है, नुवाकोट दरबारको मन्दिर, त्यहाँ पनि त्यो के अरे नित्य पूजा हुन्छ नि, त्यो बेला सबलाई टिका लगाइन्छ, दमाई त्यो नगरा लगाउनेलाई टिका लगाइँदैन। त्यस्तै म पलाञ्चोक भगवती गएँ, त्यहाँ मैले आफ्नै आँखाले नजरले हेरेँ सर, त्यहाँ के रहेछ भने त्यो फेरि त्यहाँ पनि यो दुइटै किन मैले मेन्सन गरेँ भनेदेखि यो राज्यको कोषबाट त्यहाँका तलब कर्मचारीहरूले खान्छन् कि गुठी संस्थानबाट तिनीहरू सञ्चालित छन्, पालित पोषित छन्। अब म हेरेर बसिरहेको छु नित्य पूजा बिहान एउटा दमाई बाहिर बसेर बुडुङ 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 बजाएको छ। अनि नित्य पूजा सक्दै सक्ने बेलामा अनि एकजना भित्र केटो आएर फत दमामा पात फालिदियो। मलाई त रियलाइज भएन, म फोटो भिडियो राख्थेँ। अनि त्यसपछि पुजारी बाहिर आए, आफूले चिने जानेका गाउँका अनि कतिपय त्यो लाइन बसेका भक्तहरूलाई टिका सिका लगाइदिए, चोखो पानी छर्किदिए। दमाईतिर त फर्किँदै फर्किन है, यो दमा ठोक्नेतिर त। अनि पछि मैले सोधेँ, तिमीलाई त खोइ त टिका लगाइदिएन नि भने, मेरो टिका त यो हो नि हजुर भन्छ कि पातमा भएकोलाई दिएको टिका पातमा रहेछ। कहाँ? पलाञ्चोक भगवतीमा। अनि त्यो पलाञ्चोक भगवती कसले चलाउँछ? उहाँ के अरे लिच्छवी कालदेखिको हो यो मन्दिर, अनि राज्यबाट नै पालित पोषित। त्यस्तै गरी पृथ्वीनारायण शाहको हेर्नुहोस्, पृथ्वीनारायण शाहकोमा के छ भने विषयनगर चाहिँ ठुलो भएर दमाईहरूले गर्व गर्छन्, आर्थिक सल्लाहकार पनि भन्न भ्याउँछन्, के को आर्थिक सल्लाहकार होस्, त्यो पाडे खनाल त्यो भट्टराईहरू नै हुन्थे, एउटा सल्लाह त माग्यो होला, अब 1 रुपियाँ दियो होला नि त्यो हो। तर त्यस्तो बिना सोचे जस्तो त्यो भीमनिधि तिवारी लेखा चाहिँ त्यो उच्च चाहिँ पक्कै पनि होइन। तर के छ एकदम दुःखद कुरा के छ भने सर, अब राजै फ्याँकिसक्यो होइन त, छैन त राजा हो त। तर राजाको कुलदेवी भनेको त्यो गोर्खा कालिकामा फेरि राज्यकै कोषबाट तलब भत्ता खाने र पुस्तिनी काम गर्दै आएका तीन खालका कर्मचारी छन् मूलत। मुख्य पुजारी भट्टराई, यो बाबुरामकै आफन्त, त्यसपछि मगर पुजारी, त्यसपछि नगर्सी। यी नगर्सीहरूलाई तल त्यहीँ नजिक नजिकै एउटा छाप्रा छाप्रामा बस्न पनि दिएको छ। अनि त्यो भट्टराई र भट्टराई पूजा कसैलाई पनि भित्र जान दिन्न, बाहिरबाट पुज्नुपर्छ, किनभने दलितहरूले मन्दिर प्रवेश गरे को जमाई छेरे भनेर यहीँ बार लगाइदिए। अहिले पनि त्यो मन्दिरलाई लुगा राखिएको हुन्छ फेरि कुलदेवी भनेर। गोर्खा कालिकाको मूर्ति नै देखेर तपाईँले पूजा गर्न पाउनुहुन्न है, बाहिरबाट हो, अँध्यारोमा झ्यालबाट हेर्नुहुन्छ, सानसानो आँखी झ्यालबाट। त्यो भित्र सफा गर्न यताउता गर्न त्यो भट्टराई पुजारी र मगर पुजारी जान पाउने, नगरी जान नपाउने।
नगरची भने चाहिँ यो कम्युनिटीको पर्यो।
यो कम्युनिटी दमाई अहिले पनि ऊ पुटुङ पुटुङ विषय नगरजीको सन्तति, बिहान बेलुकै उसले पुटुङ पुटुङ बजाउनुपर्छ, अनि पाडाको पुछार सुछार के के पाउँछ, अहिले पनि छ होइन, फुलपाती भन्छ, जे जे पनि बाजा बजाएर हिँड्नुपर्छ। तर he can not get inside. भनेपछि त्यो अग्लो ऐतिहासिक दरबारको ठुलो मन्दिरमै जब छुवाछुत हुन्छ भने अनि मेरो गाउँघरमा त हुने भयो नि त सर, पृथ्वीनारायणको दरबारमै त्यो भइरहेछ खुल्लम खुल्ला, अनि यता हुँदैन भनेपछि राज्यले फेरि समराइज गरेँ मैले, इन्फोर्स the ल, कानुनलाई कडा रूपमा लागू गर, र त्यसैसँग जोडिएर आउने चाहिँ रिफर्म the religion, धर्मलाई शुद्धिकरण गर, अभियानको रूपमा गर न, हामी नै सपोर्ट गर्छौँ होइन। र अनि त्यसमा राज्यको मुख्य दायित्व, तपाईँहरू जस्तो बुद्धिजीवीको पनि र हाम्रो अभियानको पनि। हाम्रो अभियानले नि के भन्नु पर्यो, जस्तै मैले अभियान नेटवर्क बनाउने विचार गरेको छु राष्ट्रव्यापी रूपमा, के भन्नु पर्यो भनेदेखि खबरदार दसैँ आयो, जुन मन्दिरले तँलाई पस्न दिन्न, जुन मन्दिरले तँलाई पुच्छर दिएर अपमानित गर्छ त्यहाँ बजाउनु नजा, भाटा खान्छस् भनेर हामी पनि भन्न सक्नु पऱ्यो नि त। यसरी शुद्धिकरणको बाटोमा गयौँ भने सर तपाईँ हाम्रो बिचको वैमनस्यता, हामीले बाहुन छेत्री भनेर गाली गर्नु पर्दैन। मतलब गाली गरेर मैले त छोडिदिएँ, पहिला त म ब्राह्मणवाद भनेर एकदम चाहिँ आक्रोशित हुन्थेँ, बुझ्दै बुझ्दै जाँदा त मै त रहेछु छुवाछुत गर्ने होइन। मेरै आमाले, मैले नै अब एउटा वादी वा गाइनीको छोरी ल्यायो भने त मेरै आमाले नस्वीकार्ने भयो, अब दिनुहुन्न चाहिँ कसलाई चाहिँ भन्ने त अब।
पस्न दिनुहुन्न आमाले त त्यहाँ त।
त्यसकारण we have to work together, हामी सबै मिलेर गर्नुपर्छ र सक्छौँ।
यो हिसाबले चाहिँ यो प्रश्न जातको हो कि सोचको हो, त्यसमा डिबेट गर्न सक्छौँ हामी?
यस्तो हो सर, बदल्नु पर्ने त सोच हो, जे छ भाइरस त मानसिकता हो, सोसियल साइकोलोजी हो, मनोविज्ञानै हो। तर मनोविज्ञानको स्रोत त फेरि शास्त्र र परम्परा भयो नि त, होइन र? शास्त्र परम्परा भयो क्या सर। जस्तो अनि यो रीतिथिति, कर्मकाण्ड आदि, तपाईँ आफै भन्नुहोस् न, एकजना छेत्री अहिले राजावादीसँग नि हिँड्नु भएको छ, उहाँ व्यापारी हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ, नाम लिँदिनँ, उहाँले मसँग जोक गर्नुभएको थियो, जनै पूर्णिमा आएछ, यी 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 पनि अब खस आन्दोलन यताउता अलिकति ब्राह्मणवादले खत्तम पार्यो भन्ने चेत पलाइसकेका व्यापारी। अनि यो हो कि पछि यही जनै पूर्णिमा चाहिँ मामा चाहिँ जनै फेर्दा उहाँले सोध्नुभयो अरे, ए पण्डित बा, मैले तिम्रो हातबाट जनै फेरेको फेरेको छु हरेक साल। अनि त्यसपछि के अरे भने जति भेटी पनि दिएको छु। यो पटक एउटा काम गरिदिनु पऱ्यो भने के, यो जनै फेरिँदाखेरि तपाईँले जुन बरबराउनुहुन्छ मन्त्र त्यसको अर्थ बताइदिनु पऱ्यो भन्नुभएछ कि। अनि पण्डित बाबाले भनेछन् भन्नु हुँदैन, छेत्रीलाई यो मन्त्र बतायो भने छेत्री बौलाउँछ भन्छ। यस्तो छ नि सर। त्यसो हुनाले र फेरि अब संस्कारमै छ त, यो जस्तो संस्कार यस्तो बनाइदियो, तपाईँ र म, तपाईँ द्विज म दलित, सँगै जन्मेका सँगै हुर्केका, सँगै एकै दिन बिहा गरेका, तपाईँको पनि छोरो जन्म्यो मेरो पनि छोरो जन्म्यो। पहिला त सँगै खेल्थे है, नाङ्गै भुतुङ्गै हुन्थे, बारीमा खेल्थे, जम्मै धुलो माटो हुन्थे। तपाईँको छोरा पनि बेला बेला आएर मेरो घरभित्र पसेर सुँगुरको मासु पनि बजाउँथ्यो केटोले। तर 8 वर्षको तपाईँ ब्राह्मण, तपाईँले व्रतबन्ध गरिदिनु भयो छोरोको। अनि त्यसपछि कान फुकेर गायत्री मन्त्र सुनाएर कान फुकेर अनि ल बाबु तिमी त ऋषिका सन्तान उच्च हौ, अबदेखि त्यो तपाईँ है भनेर सिकाए, शास्त्र पढाउन थाल्यो, अब राम र कृष्णका कथा सुनाउन थाले र तिमी ऋषिका सन्तान हौ भनेर उसलाई चाहिँ उच्च मनोबल पनि गरिदियो र अब टाढा हुनु है, होसियार है होसियार, हरेक दिन बिचरा भन्या भने अनि उसको मानसिकता त्यही भयो। त्यो मान्छे प्रधानमन्त्री बने पनि अब त्यो प्रधान न्यायाधीश बने पनि त्यो त आउने भयो, बच्चामै बिचरा बटारिदिएको छ त उसको त त्यो मनोविज्ञान, त्यो एउटा भयो। अब मेरो छोरो चाहिँ के हुन्छ त? मेरो छोरा कहाँ त आउँदैन पण्डित, गायत्री मन्त्र पनि छैन, शास्त्र पनि छैन, पुराण सुन्न पाउँछ छैन, भले म पनि हिन्दू नै भन्छु। र तपाईँहरूतिर के गर्छ कुनै, तर हाम्रोमा चाहिँ जनजाति दलित मलाई के गरे हो त भन्दा व्रतबन्ध हुँदैन, छेवर भन्ने गरिन्छ है, छेवर नगरी बिहा गर्नुहुन्न भन्ने छ। फेरि छेवर गर्दा सर तपाईँले सुन्नुभएको थिएन, एन्थ्रोपोलोजीमा इन्ट्रेस्टिङ कुरा हो। हाम्रो छोराहरूलाई हामीलाई चाहिँ छेवर गर्दा र गुरुङ मगरलाई पनि छेवर गर्दा, किनकि उनी शूद्रै हो नि त, जनै छैन, दुई होइन। हामीलाई चाहिँ कसो गरिन्छ भने मामा बोलाएर कपाल मुण्डन गरेर दामला गाईको गोठमा लगेर दामलाले बाँधेर चार हात खुट्टा टेक्नु लगाएर चाकमा गोबर मुखमा घाँस हालिदिन्छ। हेर्दा हेर्दै तपाईँको छोरालाई ऋषि बनायो, मेरो छोरालाई पशु बनायो। हेर्दा हेर्दै पशु बनायो भने रियलाइज हुन्न फेरि, कि त संस्कार भन्यो उसले छेवर।
त्यो चाहिँ छेवर भन्ने नाममा गर्छ,
अहिले पनि त्यही छ सर। जस अपमानजनक क्या हाम्रो भेगतिर गोर्खा लमजुङ यस्तोमा यो प्रकारले गर्छ, अन्यत्र अर्कै प्रकारले गर्दो हो। तर जे होस् हाम्रो व्रतबन्ध भने चाहिँ के त, ए पशु बनायो होइन नि, म कहाँबाट पाउने सर, कहाँबाट पाउनु जनै, कहाँबाट पाउनु गायत्री मन्त्र, कहाँबाट आउनु पण्डित हाम्रो घरमा टेक्नु।
जनै चाहिँ लाउँदैन त्यहाँ।
अझै पनि मेरो घरमा तपाईँको बाहुनले जो नाग टाङ्दै आउँछ नागपञ्चमीमा, मेरो घरमा चाहिँ नाग टाङ्दैन। अनि भनेपछि त हामी त आफ्नै पाराले गरेर आफ्नै ज्वाइँ भानिज बोलाएर मुण्डन गरेर अब हेर्दा हेर्दै पशु बनाएन भनौँ न, तर रियलाइज हुन्न बिचरा, जाँड खाएर रक्सी खाएर चाहिँ एकदम चाहिँ नि नाचगान गरेर हुन्छन्, त्यस्तो हुन्छ। र यति पनि यस्तो पनि सुनेको छु मैले, कतिसम्म सत्य हो, कतिपय मूल मन्त्र जुन पण्डितहरूले अरूले नसुनोस्, आफ्नो विभेदकारी नीति के बिहाको लगनमा होस् या व्रतबन्ध गर्दा होस्, त्यो निश्चित समयपछि लगन भयो लगन भयो तपाईँहरू बाजा ठोक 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 भन्छ नि, त्यो चाहिँ उसको मन्त्र अरूले नसुनोस् भनेर क्या भ्राङ्क भ्राङ्क गुटुटुटु गरिदिएपछि चर्को बजाइदिएपछि उसले कानमा के फुक्यो भन्दैन। र एउटा मजाक हो कि सत्य हो थाहा छैन, तर ब्राह्मणहरूले चाहिँ बिहामा यज्ञमा चाहिँ काम गर्दाखेरि अन्तिम अन्तिमतिर बाहिर बेसरी ठोक भन्दो रहेछ र यता चाहिँ के भन्दो रहेछ भने एकै रातलाई भए पनि बाबु यो सुन्दरी दुलाई मलाई दिए, मेरो घरको बुढी तँलाई जा भन्छ अरे क्या मन्त्रले।
ए
जसको बिहा गर्दा पनि एकै रातलाई, आजको रातलाई भए पनि बाबु मेरो घरको बुढी तँलाई जा, तेरो यो सुन्दरी चाहिँ मलाई दे भन्छ अरे। अब कतिसँग जोक हो कतिसँग सत्य हो, I don't know, but anyway humiliating टाइपको हुन्छ क्या त्यो। छेत्रीलाई पनि बताउनु नहुने अर्थ भनेपछि होला नि त केही, त्यो त विभेदकारी। र अब फेरि त्यस्तै हेर्नुहोस् देशको जनै पूर्णिमा, अब तपाईँहरू जनै फेर्ने यार, हामी चाहिँ हेरेर रमाउने राष्ट्रिय पर्व भने के को लागि राष्ट्रिय पर्व, हाम्रो जनै छैन, के को जनै पूर्णिमा? मलाई त उस्तै परे डोरो त लगाइदिनु, र डोरै लगाइदिँदा पनि बलि राजालाई बाँधे झैँ मेरो चाहिँ संस्कारमा तँलाई बाँधेको छु, कतै नगएस् भनेर भनेको हुन्छ मन्त्र। यो चाहिँ सत्य हो। भनेपछि everything is to do with religion and culture.
ट्रेडिसन। तर यसको अर्थ चाहिँ क्रिस्चियन बनाएर मात्रै पनि यो मनोविज्ञान जाला जस्तो मलाई लाग्दैन। एक थरी मान्छे चाहिँ, अनि फेरि क्रिस्चियनको लहर चर्को छ, तपाईँले थाहा पाउनु भएको छैन, संसारमा the fastest growing Christian community is भनेर डट डट गरेर गुगलमा हेर्नुहोस्, नेपाल आउँछ। संसारमै सबभन्दा तीव्र गतिमा बढ्दै गएको जनसङ्ख्या क्रिस्चियनको जनसङ्ख्या भने नेपाल हो। र यसमा कन्ट्रिब्युसन पनि कसले गर्यो? यही विभेदले पनि हो कि। यस्तो विभेदमा खेलेर फेरि प्रायः बाहुन क्षेत्र अलिक चलाक बोल्न सक्ने पादरीहरूले चाहिँ यही हामीहरूलाई अनि मगरलाई, अब राईहरूलाई, राउतीहरूलाई, यस्तोहरूलाई चाहिँ भकाभक क्रिस्चियनतिर लैरहेछन्। तर कन्भर्सनबाट चाहिँ हुन्छ जस्तो मलाई किन लागेन भने मैले कहीँ पनि सुनेको छैन कि कुनै गाउँको सबै क्रिस्चियन बनेर छुवाछुत मुक्त भयो भन्ने मैले सुनेको छैन। र उनीहरूमा पनि तपाईँ हेर्नु होला, याद गर्नुभयो होला, कुनै कुनै हुन त हामी धर्ममा त्यस्तो विवाद पनि गर्दैनौँ, बहस पनि गर्दैनौँ, तर कस्तो हुन्छ नि, स्यामुअल शर्मा भनेर हुन्छ क्या, अगाडिको नाम चाहिँ बदल्छ उसले, होइन? हरिप्रसाद थियो होला, उसले ह्यारिरहेको थियो, तर उसको त पछाडिको कास्टले चाहिँ चाहिने चाहिने क्या, that means caste उसले भ्याल्यु गर्छ। र अन्तर्जातीय बिहा क्रिस्चियनमा नि सेती मिलाउँदैन। र कति ठाउँमा त तपाईँको चाहिँ नि क्रिस्चियन कामीले पनि क्रिस्चियन दमैको छोरी ल्यायो भनेर घरमा चाहिँ उछित्तो काटेको पनि छन्। त्यसो हुनाले
भनेपछि त सोचै प्रमुख रहेछ भन्ने कुरा आयो।
सोच प्रमुख हो, सोच प्रमुख, सोच बदल्नुपर्छ। सोच बदल्नलाई संस्कारमा आधुनिकीकरण गर्नुपर्छ। म त त्यही भनेर भन्छु, म पनि क्रिस्चियन बन्न चाहन्न, तर मलाई नि हिन्दू हुन देऊ, मेरा मान्छेलाई पनि जनाइदेऊ। तपाईँलाई सोधे, तपाईँलाई नै त्यति कति ज्ञान रहन्छ हजुर जस्तो यस्तो विद्वानलाई पनि त्यता ध्यान पुगेर रहन्छ भनौँ न। हामीलाई त जनै दिन्न, हामीलाई त के संस्कारै गर्नु दिन्न, होइन? नागपञ्चमी नागै नटाङ्दिने म कसरी हिन्दू हुने भन्ने त क्वेसन त आयो। तर क्रिस्चियनमा जाने भने मुक्त चाहिँ भएको छैनन्। र अरू त झन् कुरै नगरौँ सर, मस्टो धर्ममा पनि छुवाछुत छ, मस्टोको मन्दिर पनि छिर्दिन्न, किराँतीमा पनि त्यस्तै छ, सबैमा छ। जस्तै अब किराँतीमा एउटा कुलुङ राईहरूको उनीहरूको इष्ट देवता के के भन्ने चाहिँ अदुवा बारीमा हुन्छ कि, तपाईँलाई कतिको थाहा छ, पूर्वतिर मान्छे थाहा हुनुपर्छ। कुलुङ राईकै होला मेरो विचारमा, घरको करेसा बारीमा जुन एउटा हुन्छ अदुवा बारी, त्यो चाहिँ सेक्रेट, त्यहाँ दमाई कामी गयो भने त्यहीँ उस्तै पऱ्यो त्यहीँ मर्छ भन्ने मान्यता रहेछ। एकजना दमिनी गइन अरे, झन्डै बौलाएर मरिँदैन अरे भन्ने अस्ति भर्खर कथा सुनिरहेको थिएँ मैले। भनेपछि छुवाछुत त जहाँसुकै छ, र छुवाछुत हामी आफै गर्छौँ। मलाई त अब हामी आफैमा गयो क्या सर, 30 वर्ष 40 वर्ष 50 वर्ष हाम्रा दलित अगुवाहरू छुवाछुत मुक्तिको लागि भनेर कराउने, तर आफैभित्र विभेद, आफ्नै जातिहरूमा विभेद गर्ने र आफ्नै घरभित्र पनि विभेद गर्ने। तपाईँले महिनावारी भएको छोरालाई बाहिर पठाएपछि त छाउ बारेकै हो, छाउ भन्ने बित्तिकै सुदूरपश्चिम जस्तो गोठाइ लानुपर्छ र बाग्रा खुवाउनुपर्छ भन्ने होइन नि त। तपाईँ यहाँ ठुलो घर छ, ल है नानी किचनमा नपस भने त्यो पनि छाउ हो, त्यो पनि छुवाछुत हो नि त, होइन र? त्यसो हुनाले अब एउटा अरू जातिलाई किन भन्नु, एउटा दमाई छ 30-40 वर्ष हो पार्टीमा लाएर जनयुद्ध लगायत के अरे जातीय मुक्तिको लागि लडेको भनेको, तर उसले चाहिँ छोरोलाई चाहिँ बादीसँग बिहा गर्न दिन्न, गाइनीसँग बिहा गर्न दिन्न, अरू ठुला भन्नाउँदासँग गरेको घर बाबु भन्छ, र आफ्नै घरमा चाहिँ महिनावारी पार्छ। र हुँदा हुँदा तपाईँको फेरि अर्को एकदम डेन्जर कन्सेप्ट चाहिँ नि कुल रहेछ। फेरि मान्छेले कुरा भन्दा सेन्सिटिभ नर्भमा छुन्छ, तर कुल पूजामा पनि फेरि कुल पूजा त गरौँ, विभेद नगरौँ कि। कुल पनि के रहेछ भने सर, हाम्रो दलितमा पनि थर हुँदो रहेछ आफ्नो आफ्नो, खाती साथी के के। म दमाई हो परिवार हो भन्ने बित्तिकै कुन परिवार भनिहाल्छ दमाईले पनि है, मलाई रिस उठेर आउँछ। तर पनि तपाईँलाई पनि थाहा छ यो, मेरो कुल पूजा हुँदा तपाईँको कुल पूजा हुँदा तपाईँकै जातकोले पनि छुनु हुँदैन। तपाईँकै छोरी पनि बिहा भएर गयो भने कुल सर्यो, अब यता छुनु भएन, त्यो छुनु हुन्न छुनु भएन भनेकै छुवाछुत होइन। यसरी छ क्या, एकदमै इम्बेडेड भएको छ। यो इम्बेडेड भएको एकैचोटि रात रात होत्याउनु त सकिन्न। अनि म गृहमन्त्री प्रधानमन्त्री भएर नै हुनेवाला केही छैन, होइन? त्यसैले मलाई यो सत्ता र शक्तिमा आसक्ति किन नभयो भने अब के गर्ने, म गृहमन्त्री भएर गाउँ जाउँला, थानी मण्डलीमा ए शक्ति लाएर एकछिन त पूजा गरौँला, तर म हेलिकप्टर चढेर काठमाडौँ ल्यान्ड हुँदा नहुँदै उहाँ फेरि पण्डित बोलाएर चाहिँ रुद्री लाएर चढाइसक्छ। I'm not free, होइन? सरी सर, म धेरै बोलेँ, तर यो हो क्या कुरा चाहिँ।
होइन, तपाईँलाई बोल्नै बोलाएको हो नि। अब यो कति मन्दिरमा मैले सुनेको थिएँ यो कम्युनिटीबाट पनि पुजारी हुन्छन् भनेर, त्यस्तो केही अभ्यास पनि छ?
हजुर, कुनै कुनै हुँदो रहेछ इन्डियामा भन्छ, तर पुजारी हुँदैमा ऊ फेरि छुत चाहिँ होइन। र पुजारी पनि अचम्म रहेछ, नेपालको धेरै मन्दिरहरूमा मगर पुजारी छ, कुनै कुनैमा गिरी रहेछन् र तिनलाई पनि खासै थाहा हुँदैन आखिर कन्ट्रोल त ब्राह्मणकै रहेछ, किन छुवाछुत गरे हो, किन दमकामले छेड।
उनीहरू चाहिँ पुजारीकै रूपमा काम गर्छन् त्यहाँ।
कुनै कुनै विशेष गरी
जस्तो यो गुहेश्वरीमा पनि दलितै छ कि यो भद्रकालीमा पनि हो कि भन्ने खालको सुनेको थिएँ मैले।
नेवारको पुजारी हो भने त, नेवार दलित हो भने त मलाई थाहा भएन, बुझ्नै पर्छ हजुर।
त्यसो पनि होला, यहाँ चाहिँ हो नै। यहाँ
तराईतिर नि कतै कतै चाहिँ डोमहरू राख्छन् भन्ने सुनेको छु, कतै कतै।
बैतडीतिर पनि कता हो एउटा ठाउँमा सुनेको थिएँ मैले।
बैतडीमा छ अरे भनेको सुनेको छु, हो के एउटा पण्डितले भन्दै हुनुहुन्थ्यो, तर त्यो कसरी म्यानेज गरेका छन् त्यो नि अध्ययनको कुरा हो सर, मलाई त्यति ज्ञान भएन। तर त्यो पनि एउटा धर्म संस्कार सुधारको पाटो मान्न सकिन्थ्यो होला, त्यसलाई उजागर गरेर होइन, हो त्यो पनि हो हुन त
अब मैले अम्बेडकरको एक ठाउँमा हेरेको थिएँ, वैवाहिकताबाट पनि छुवाछुत न्यूनीकरण गर्न सकिन्छ भन्ने लाइन,
हो। हजुर, डाक्टर अम्बेडकर चाहिँ हाम्रो नेपाली दलित आन्दोलन माथि नउठ्नुको एउटा मुख्य कारण हामीसँग अम्बेडकर भएन, वैचारिक मान्छे भएन कि। हाम्रो न सङ्गठन छ न विचार छ। सङ्गठन पनि त्यही बाहुनले बनाइदिएको सङ्गठन हो, त्यही हिँड्ने हो, भातृ सङ्गठन भएर, र विचार पनि उनले जे भन्थे त्यही। तर अम्बेडकर चाहिँ एउटा बिग फिलोसोफर हो र उहाँको त्यही हो मूल मन्त्र चाहिँ एउटा उनले चाहिँ जात व्यवस्था ड्याङ्गै ढाल्नै चाहन्छन्। त्यो ढाल्ने उपाय भनेको एउटा धर्म छोड्ने, धर्म त्याग्ने, धर्मान्तरण एउटा।
धर्मान्तरणतिर जाने।
अनि जस्तो कि उनले 1956मा आफू मर्नुभन्दा एक वर्ष अगाडि कानपुरमा एकैचोटि 5 लाख दलितलाई चाहिँ नि बुद्धिस्ट बनायो नि त, नवयाना बुद्धिज्म र नयाँ, फेरि बुद्धिज्म पनि अनेक प्रकार, वज्रयाना, हिमयाना, विभेदी छन् नि त पुरै, धामी झाँक्री बोक्सी भन्ने छुवाछुत गर्ने छन्।
छ
उहाँले अर्कै खालको, तर पनि नवयाना भन्ने त गर्नुभयो, तर त्यो नवयाना त्यति फर्स्ट आएन। त्यही के भन्छ श्रीलङ्कातिर हुने के भन्छ त्यो अलि अलि पवित्र, अलि अलि
अलि लिबरल।
अलि लिबरल, अलि अन्धविश्वास कम मान्ने खालको सेक्टमा उनी अलि फर्स्ट आए। त्यसरी धर्मान्तरण एउटा सामूहिक रूपमै गरे अझ झड्का दिन्छ भन्ने। अनि अर्को चाहिँ नि अन्तर्जातीय बिहा गरेर रगत मिसाइदियो भनेदेखि सबैले अब छ्यासमिस है, कसले कसलाई बिहा गर्यो केही हेक्कै नपाउने हो भने त, अनि त्यसपछि जातीय पवित्रता भन्ने कन्सेप्टै गयो।
ए
को बाहुन हो, को क्षेत्रीय हो, को मिक्स हो, कता थाहै नहुने भयो।
जस्तो यो माओवादीको जनयुद्ध कालमा पनि त्यस्तो भन्ने थियो, त्यसको इम्प्याक्ट के छ अहिले?
माओवादीले कोसिस त गरेको त्यो सबै रिटर्न भयो, भेरी भेरी स्याड।
भनेपछि रिजल्ट आएन भनेपछि
रिजल्ट आएन मात्र होइन कि त बिहाहरू नै डिभोर्समा रिभर्स भयो होला।
रिभर्स भयो त्यहाँ त।
एउटा बाहुनले कमिनी बिहा गऱ्यो होला, ऊ फर्केर छोड्यो त्यो। अब सब अधिक मलाई लाग्छ 90%भन्दा बढी अन्तर्जातीय विवाह, विशेष गरी शूद्रहरूसँग भएको बिहा, जनयुद्ध ताको भएको बिहा पछि उल्टियो, त्यो कायम रहेन, डिभोर्स भयो एउटा कुरा। अर्को फेरि के भयो भने जुन जुन जनयुद्धमा जुन नेताहरूले हामीलाई, म त जनयुद्धमा थिइनँ, म सपोर्टर पनि भइनँ खासै, एउटा नैतिक रूपमा गर्छ कि भन्ने त सबैलाई आशा थियो। जुन जुन नेताहरूले कार्यकर्ताहरूले दलितलाई चाहिँ बन्दुक बोकेर कामीदमा के अरे बाहुन क्षेत्री घरमा मन्दिरमा पसाएको थिए नि, अहिले धेरैले तिनले आफ्नै घरमा पनि तिनलाई पसाउँदैन अब। भनेपछि त सबै रिभर्स भएर आयो। र यो माओवादी जनयुद्ध पनि तपाईँले भने जस्तै तपाईँको मेन थेसिस त्यही थियो होइन, पिएचडीमा पनि they are not genuine communist भन्ने हो नि।
कम्युनिजममा हो मेरो, म त मान्दिनँ यिनीहरूलाई।
You are absolutely right, यिनीहरू कम्युनिस्ट होइन। कम्युनिस्ट हुन्थ्यो भने तपाईँले यसमा अझ लेख्नुपर्छ, तपाईँ बोल्नु त धेरै बोल्नु भएको छ, लेख्नु पनि होस्। यिनीहरू जेन्युन पक्का कम्युनिस्ट हुन्थ्यो भने त सेकुलर हुन्थ्यो नि त। सेकुलर भए त नवराज मर्नै पर्छ नि त, समाजै सेकुलर हुन्थ्यो होला। यिनीहरू त देखावटी कम्युनिस्ट छन्। हुँदा हुँदा प्रचण्ड अब गएर 6 घन्टा पुरा गेरु वस्त्र लाएर इन्डियामा पूजा गरिसकेपछि त कसरी रियल कम्युनिस्ट भन्ने त हुँदैन। तर एउटा उपाय त सेकुलर बनाउनु पाए त हो। अनि आहुतिहरूको कन्सेप्ट पनि त्यही छ। तर त्यसमा म के लाग्छ भने संसारमा म संसार घुमेर आएँ, देखेँ, पढेको छु, बुझेको छु, कम्प्लिटली सेकुलर भन्ने समाज त मैले देखिनँ हो सर। कहाँ चाहिँ कम्युनिस्टहरू, एक्सट्रिम कम्युनिस्टहरू वैद्यबा जस्ता आहुति जस्ता फेल खान्छन् भने टोटल्ली वर्ग निम्ठो समाज पनि मैले कहीँ देखिनँ। न उत्तर कोरियामा छ, न चाइना झन् क्यापिटलिजमसँग घाँटी जोडेर नै एकदम पावरफुल बन्या हो।
त्यो वर्गविहीन र धर्मै नमान्ने भन्ने समाज छैन। र म पनि अम्बेडकर जस्तै हो, मान्छेलाई धर्म चाहिँ चाहिन्छ, चाहिँदो रहेछ कल्चर। किनभने तपाईँ हामी मान्छे पुरै सेक्युलर, बाआमा मर्दा नि केही नगर्ने लगेर खोलामा फालिदिने, आफै मर्दा नि लगेर गाड्दै यत्तिकै कुकुर गाडे चाहिँ त्यसो त अलिक गर्न सकिँदैन नि त। जन्मदा मर्दा एउटा संस्कार त खोज्छ नि त हामीले। त्यसमा धर्म संस्कार आवश्यकता छ, तर त्यसलाई सुधार गर्नुपर्छ र गर्न सकिन्छ सर, त्यही हो।
कसरी गर्नु त? धर्मले त मान्छेलाई अन्तत अन्धविश्वासमै जकट दिन्छ होइन र?
त्यो झ्याउ छ। अब क्रिस्चियन गयो भने नि येशू प्रभु कि जय भएर अन्धभक्तै हुनुपर्ने होइन। हिन्दू भयो भने फेरि कुनमा हो कुनमा, तर अब गीता पढ्नु भयो भने क्रिस्चियन के अरे कृष्णले मै हो अन्तिम सत्य, मलाई मान्यो भनेदेखि तिमीले पितृको पूजा गर्न पनि पर्दैन होइन। तपाईँले याद गर्नुभएको छ थिएन, वेदमा के हुन्छ भने मेरो सच्चा भक्तले, कृष्णले भन्नुहुन्छ मेरो सच्चा भक्तले पितृलाई पिण्ड बजाउन पनि पर्दैन भन्छ। मै हो पितृ, म सबैतिरको हो, सबै मै हुँ, मैतिर आएछ भन्छन् होइन।
होइन, यिनीहरू अहिले पनि ढाँटिरहेको थिएँ।
तर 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 होइन सर,
त्यो अहमदाबादको जुन क्र्यास भयो, अरू जम्मै जल्यो अरे, एउटा गीता चाहिँ उस्तै थियो अरे भन्छन्, यस्तो हुन्छ र भने?
हुँदै साथै नहुने कुरा हो। तर एउटा कुरा चाहिँ के हो भने सर, झ्वाट्ट हेर्दा त धर्म भनेको त कन्जर्भेटिभ हुन्छ, त्यसलाई कसरी सुधार गर्ने भन्ने हो। तर सुधार गर्न सकिन्छ र सुधार भइरहेछ, मसँग प्रमाण छ। किनभने मैले पुरै शास्त्रै बदल्न सक्छु मैले भनेको होइन। यसै पनि हिन्दूको हेडक्वार्टर यहाँ छैन, इन्डियातिर छ होइन त। तर हाम्रो सामान्य मान्यता परम्परामा त सुधार गर्न सकिन्छ नि त। जस्तो कि एउटा हिन्दूको घरमा हिन्दू पस्दा जुनसुकै जातको होस्, घरको देउता रिसाउन्न है भन्ने नयाँ कन्सेप्ट फालिदियो भने त अनि डेरा पाइन भने रोइ कराई गर्नु पर्दैन नि त। अनि एउटा हिन्दूको छोरी अर्को हिन्दूले बिहा गर्दा कुल देउता रिसाउने, पितृले पिर्ने होइन, कुल बिग्रियो भने 15औँ पुस्तासँग हान्ने भन्ने पण्डितहरूले भन्छन्, त्यो पनि गलत हो भन्ने राज्यको हामी सबैको एफर्टबाट समाजमा फैलाउन सक्यो भने फेरि त्यहाँ चाहिँ लौ कामेली छोरीलाई मारौँ भन्न परेन होइन, त्यो भयो। र अब सुधार त्यो मान्यता कसरी सकिन्छ भने, जस्तो के भन्छ भने बाहुन छेत्रीलाई फाइदा पुग्ने ठाउँमा चाहिँ सुधार गरेको गरेछन्, नत्र भने एउटा अहिले किन त मगरले नि बाजा पञ्चे बाजा मजाले ठोक्दैन रहेछ बाहुन बाजा। अहिले तपाईँलाई पञ्चे बाजा चाहियो भने सबभन्दा उत्कृष्ट बाहुन बाजा हो, धेरै जसो बाहुनहरूले बजाउँछन्। तिनको त फेरि कुल रिसाउँदो रहन्छ होइन त। अनि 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 एउटा लुगा सिउने छेत्रीनी त फेरि दमिनी बनिनन्, फेरि पेसा पनि जे गर्दा नि हुँदो रहेछ, सुनको काम गर्ने हुँदो रहेछ, फलामको गर्ने नि हुँदो रहेछ, अनि एउटा बाहुनले चट्ट रक्सी र बङ्गुर बजाउन नि हुँदो रहेछ त। यो सबै के हो त? सकारात्मक रूपले हेऱ्यो भने त सुधारै त हो त। धर्म फ्लेक्सिबल हुँदै गयो भने त। यसै पनि सर धर्म त तपाईँले यसलाई जतिसुकै दोष दिए पनि सबभन्दा फ्लेक्सिबल त जातिवाद बाहेक, छुवाछुत बाहेक हिन्दू धर्म धेरै फ्लेक्सिबल छ नि। क्रिस्चियन जस्तो हरेक आइतबार गएर प्रभु कि जय भनेर उफ्रिनु पर्दैन। त्यो एउटा मुस्लिमलाई हेर्नुहोस् त, त्यो म बस्यानिर मुस्लिमको एउटा टेलर छ, दिनमा कतिचोटि चाहिँ नि घोप्टिरहेको हुन्छ भने अब क्या कतिसम्म कठोर हो त नि त्यो।
एयरपोर्टमा पनि राखिदिरहेको हुन्छ सबै। हिन्दूको त त्यहाँ नाम निशानै देखिँदैन त फेरि।
अनि त्यो मान्छे लुगा काट्छ फेरि घोप्टिन्छ लुगा, त्यो टेलर छ होइन। फिल्ममा दिनमा कतिचोटि घोप्टिन्छ बाउ, यो नगरेर के हुन्छ, यति कठोर। अनि हिन्दूमा छ त यस्तो कठोरता, तपाईँले पूजा गरे पनि हुन्छ नगरे पनि हुन्छ, मन्दिर गए पनि हुन्छ नगए पनि हुन्छ, इभन
अन्तर्जाति पनि गरेका गरेछन्, जाँड रक्सी पनि खाएका खाएकै छन्।
जे गरे पनि भएन भने यत्रो फ्लेक्सिबल त अरू त पाउनुहुन्न नि त। र फेरि विराट छ, देउता नि यही मान्नुपर्छ भन्ने छैन, जिजसै मान्नुपर्छ भन्ने छैन,
33 कोटी भनेको छ, ठुलो छ सङ्ख्या।
कुनैलाई मानिदिनु भयो नमानिदिनु भयो, मन्दिर गयो नि भयो नगए नि भयो, कहाँ छ त सर? दसैँमा तपाईँ मन्दिर जानैपर्छ भने कहीँ छैन। यति धेरै फ्लेक्सिबल धर्म। र म यही पोजिटिभली देख्छु क्या, एउटा बाहुनले सुँगुर खान मिल्ने, फलामको काम गर्न मिल्ने चाहिँ म पोजिटिभली धर्मको सुधारै देख्छु क्या। त्यो धार्मिक मान्यता व्यापक सुधार हो नि त।
अनि त्यसबाट हाम्रो रोजगार छिनियो भन्ने पनि सुन्छु त नि फेरि।
अब सबै थोक खोजेर त कहाँ पाउनुहुन्छ त नि सर, होइन? त्यो किन अहिलेको जमानामा पनि कामीको फलामको काम कामीले मात्र गर, अनि त्यो बागबजारमा सुट चाहिँ टेलरको चाहिँ दमाईको मात्र हुनुपर्छ भने त्यो त्यस्तो चाहिँ म जान्न। अहिलेको त वर्ल्ड कम्युनिटी हो नि त हामी त, जसको शिक्षा क्षमता छ उही जाने हो नि। त्यसो त मैले पनि पिएचडी गर्नु हुन्थेन नि सर, लुगै सिएर बस्नु पर्थ्यो, त्यो मिल्दैन त्यसरी। तर कुरा के हो भने कुरा के हो भने बाहुन छेत्रीलाई फाइदा हुने ठाउँमा धर्म संस्कार सुधार गरेको गरेै छन्, उनको देवी देवता उनका कुल रिसाउँदैनन्। तर उसले जाँड खान हुने, उसले रक्सी खान हुने, उसले जोसँग सुत्न नि हुने, त्यो चाहिँ कुल नरिसाउने। तर उसको दैला मटेको भने कुल रिसाउने भने छुस्स मात्रै बाँकी रह्यो क्या। कति तल्लो जातलाई समानता दिने कुरामा चाहिँ अनि कुल देवता देवी देवता भनेर चाहिँ रोक्ने भए। त्यसलाई त अब कानुन हाम्रो पक्षमा छ होइन, राज्य पनि कथित गणतन्त्र छ, सबै छ, सेकुलर छ, धर्म उसले चाहिँ भन्नु सक्नु पऱ्यो। ल तिमीले जाँड खान हुँदा चाहिँ होइन चाहिँ तामाङनी गर्लफ्रेन्ड राख्न हुँदा, टेलर काम गर्न हुँदा, त्यही परम्परामा टेलर गर्दै आएकोलाई तिम्रो किचनमा लाँदा केही पनि हुन्न बाबु भनेर सम्झाइदिन सक्यो भने हुन्छ। तर हाम्रो दलित मुभमेन्टमा पनि यो कुरा आएको छैन, जरामा हान्ने कुरै छैन, खालि चाहिँ नि आक्रोश, ल फलानाले डेरा दिएन लौ त त्यसलाई ल्याएर 2 दिन चाहिँ थन्काइदिउँ त भन्नु, त्यसो भएर कहाँ हुन्छ त सर? त्यो सिम्टमलाई मात्रै ट्रिट गर्यो नि त। नवराजको केसमा वडा अध्यक्षसहित 26जनालाई जेलमा कोचियो, ज्यान मुद्दा त परेछ नि, भित्र छ नि, ज्यान मुद्दा हो, ज्यान मुद्दा हो।
भित्रै छन् उनीहरू अहिले पनि।
अब लासै छ अनि कोही न कोही त जानु पऱ्यो नि।
आलम शाह भन्ने आलमलाई त लाग्दो रहेछ फेरि।
आलम त अब शासकको छायामा होला नि होइन, त्यही त उनी एकदमै एकदमै खतम चिज, यसलाई पनि बढी उठाउनै पर्ने थियो हामीले। अब
हामी त ऐसा धेरै तल आइसक्यौँ। अब तपाईँ पोलिटिकल सोसियोलोजिस्ट पनि भएको हुनाले यो नेपाली समाजको चाहिँ जुन परिवर्तनको एउटा गति छ नि, त्यसको सापेक्षतामा यो कहाँ छ भन्न ठान्नुहुन्छ तपाईँ?
कुन सर, कुन कुरा
नेपाली समाज, टोटल नेपाली समाज, ट्रान्सफर्मेसन अफ नेपाली सोसाइटी सकेन होइन त?
ट्रान्सफर्मेसन हुन सकेन र झ्याउ सबभन्दा खतम चाहिँ के भयो भने ट्रान्सफर्मेसन नहुनु कारण, एउटा मूलभूत कारण चाहिँ त्यही हो। डोरबहादुर विष्टको फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तक हजुरलाई म अझै पनि पढ्न अनुरोध गर्छु, पढिसक्नु पनि भयो होला। कि हामीमा कुरा के भयो भने कमसेकम राजा हुन्जेल, म राजावादी त होइन, राजा फ्याँको राम्रो हो, सिद्धान्त त गजब हो, मुक्ति नै हो। र हिन्दू समाजमा राजा बिनाको समाज कल्पनै छैन। तपाईँले पुराणमा पढ्नुभयो भनेदेखि राजा रजौटा र ब्राह्मण ऋषिको मात्रै कथा छ, अरू छैन नि त। त्यसो हुनाले राजा फ्याँक्नु चाहिँ ठुलो क्रान्तिकारी परिवर्तन थियो। तर भइदियो के भने राजा फ्याँकिसकेपछि ब्राह्मणवाद त झन् उग्र भएर आयो, स्वीकार्नुपर्छ सर। किनभने तपाईँको त्यो पहिला राजा हुँदा बरु ब्यालेन्स थियो क्या, पावर ब्यालेन्स थियो,
भनेपछि राजा समस्या रहेछ कि राजाको पावर चाहिँ समस्या रहेछ त यहाँ
राजाको पावर समस्या हो। कुरा के थियो भने राजा हुँदाखेरि राज्य सत्ता, पोलिटिकल पावर छेत्रीको हातमा, ठकुरीको हातमा, सबै त होइन तर निश्चित फ्यामिलीका मूलभूत रूपमा, र धार्मिक सत्ता, नैतिक सत्ता चाहिँ नि ब्राह्मणको हातमा थियो।
मूलभूत रूपमा।
एक खालको ब्यालेन्स थियो नि त टप टूमा। तर ठ्याक्क राजा मिल्काइदिएपछि के भयो, तल्लो सत्ता नि बाहुनकै, माथिल्लो सत्ता नि बाहुनकै।
फेरि त्यही भएर चाहिँ राजा हटाउन सहजै, पशुपतिको पुजारी हटाउन असम्भव भएको हो कि क्या हो त?
That's right, यसरी नै बुझ्नुपर्छ सर। अनि भएपछि अनि के भयो फेरि, के भयो भने तपाईँले पनि भन्दै आउनुभएको छ, कुन चाहिँ यो गणतन्त्र ल्याउने कुन चाहिँ पार्टीभित्र लोकतन्त्र छ त? त्यहाँका प्रत्येक नेता चाहिँ श्रीपेच बिनाको राजा होइनन्, मौसुफ होइनन्, त्यसलाई प्रभु भनिन् नभनिकन केही मिल्नेवाला छ छैन। तिनलाई कानुनले छुन्छ? छुँदैन। अब हेर त्यो आलम ल श्रीपेच बिनाको एउटा राजाको संरक्षण पाएर त्यस्तो अपराध गर्दा पनि उम्किन्छ भनेपछि ब्राह्मणवाद चाहिँ नि अहिले झन् चर्को भयो। यिनको महेन्द्रकालीन सोच ब्राह्मणवादी सोच र ब्राह्मणवाद चाहिँ अहिले ऊ भयो। त्यही भएर म देख्छु अहिले छेत्रीहरू, ठकुरीहरू, राणाहरू छटपटाएका छन्। उनलाई के छ आक्रोश भने मेरा पिता पुर्खा लडेर चाहिँ राज्य बचाउने, पृथ्वीनारायण शाहदेखि यता बचाइदिए त हो नि त, त्यत्रो इन्डियन ब्रिटिस सरकार त्यहाँ थियो, क्वाप्पै पारिदिन सक्थ्यो नि त, त्यो त मान्नु पऱ्यो नि त होइन?
नत्र हामी हुन्थेनौँ, क्लियर छ।
हुन्थेन, इन्डियाको एउटा पार्ट हुन्थ्यो, त्यो त निश्चित हो।
त्यो क्लियर छ त्यो।
अब त्यत्रो रगत बचाएर राज्य चाहिँ हामीले टेवा लडेर भिडेर चाहिँ बचाइदिने, अनि अहिले आएर सत्ता पुरै तिम्रो भन्ने चाहिँ ब्राह्मण र क्षेत्रीको झगडा छ कि। र हुन पनि यसो हेर्नुहोस् त, के अरे 20 जना अहिले पोलिटिकल एपोइन्टमेन्ट गर्यो भने 18 जना जति बाहुनै हुन्छ, त्यो पनि उनकै निकटका, त्यो त त्यो हो, सबै बाहुनलाई भन्न खोजेको होइन मैले फेरि। र मैले हजुरलाई यो पनि अनुरोध गर्छु, तपाईँलाई रियलाइज हुन्छ हुन्न, तपाईँ जस्तो विद्वान, मैले भने The John Mearsheimer of Nepal, of South Asia. अनि तपाईँ जस्तो मान्छेलाई तपाईँले बोलेको कुरा किन लाग्दैन? एउटा कारण चाहिँ तपाईँको थर हो। तपाईँको थर कोइराला, खनाल, काफ्ले, शर्मा भइदिया भए, बाहुन भइदिया भए तपाईँलाई मच मोर रेस्पेक्ट, रेकग्निसन हुन्थ्यो। केसी भनेपछि केही न, किनकि भिरालो छ नि त हाम्रो मनोविज्ञान। हाम्रो मनोविज्ञान त यसै भिरालो छ, शासकको त झनै बढी छ। प्रचण्डले यसो हेर्छ कि उसले त्यही दाहालहरू यताउता भन्दा अरू देख्दैन। अब केसी भने तपाईँ अलिक तलै पऱ्यो, तपाईँ जति नै विद्वान होस् तलै हो, म त झन् यो बामपुड्की होला यस्तै होला। त्यसकारण हो सबै बिगारेको चाहिँ नि ब्राह्मणवाद हो। यसलाई कसरी कम बनाउने आधुनिक शिक्षाले, नयाँ नयाँ पुस्ताले भन्ने नै चुनौती जस्तो लाग्छ।
अचम्मको कुरा तपाईँसँग गरियो आज, मलाई रमाइलो लाग्यो। एक घन्टा त हामीले व्यतीत गरि नै सक्यौँ।
व्यतीत गर्छ होला
अब मेरो चासो मुख्यतः हरेक दृष्टिकोणले हामी बदलेनौँ भन्ने नै हो। सिस्टम बसेन युनिभर्सिटीमा, त्यत्रो वर्ष पढाइयो, विद्यार्थीहरूको स्तर हेरियो, हामीभन्दा हाम्रा चेलाहरू होस् देख्दाखेरि कस्तो पीडा हुन्छ।
बसेन।
विदेशमा चाहिँ त्यहाँ चाहिँ यो छुवाछुतको कुरा कस्तो अनुभव गर्नुभयो तपाईँले? यो लास्ट क्वेसन हो।
हजुर, छुवाछुत विदेशीहरूमा चाहिँ छैन, काला र गोरा छैन, काला र गोराको बिचमा छैन।
ब्रिटिस सोसाइटीमा यस्तो छैन? छैन, छँदै छैन? छ छ
रेसिजम छ, रेसिजम छ र तपाईँको जस्तै अस्ट्रेलियामा एउटा चाइनिज स्कलरले the bamboo ceiling भन्ने पुस्तक लेखेको छ।
ए
भन्नु त ग्लास सिलिङ भन्ने छ नि एउटा भनाइ कि योभन्दा माथि जानै नसक्ने।
अँ अँ अँ
उसले चाहिँ ब्याम्बु सिलिङ किन भनिदियो भने अस्ट्रेलियन समाजमा अब चाइनिजहरू ठुलो जनसङ्ख्या छन्, व्यापारमा, व्यवसायमा, स्कलरसिपमा, बौद्धिकतामा सबैमा अगाडि छन्।
अँ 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 अँ
तर कहिले पनि उनलाई टपमा चाहिँ खालि ब्रिटिस त गोरै मात्रै, भनेपछि यो चाहिँ ब्याम्बो सिलिङ हो, हामीलाई चाहिँ लिमिट राखिदिएछ भनेर भन्छन्। त्यस कारण विभेद चाहिँ छ, तर हाम्रो अलिक बढी कम्प्लिकेटेड किन छ भने उनीहरूको रेसिजममा चाहिँ धर्म मिसिएन क्या, धार्मिक भावना, धार्मिक शास्त्र, संस्कार, परम्परा मिसिएन। एउटा गोराले कालोसँग बिहा गर्दा चाहिँ देउता रिसाउँछ भन्ने भएन र उनीहरूको अलि सजिलो छ, तर रेसिजम चरम छ। जस्तै हाम्रो शेष घले हुनुहुन्छ नि अस्ट्रेलियाको टप 100 धनाढ्यमा पर्छ आउनुभयो, तर त्यो हामीले मात्रै भने हो, अस्ट्रेलियन समाजमा उनलाई कुनै पत्रकारले, कुनै मिडियाले उनलाई एउटा पनि इन्टरभ्यू लिएको मलाई थाहा छैन, कसैले गन्दै गर्दैन।
अँ अँ आउनुभयो।
उनको मेलबर्नमा टावर छ ठुलो, ट्रम्प टावर जस्तै टावरमा रहन्जेल अब त्यहाँ चिन्नेले चिन्लान्, तल झरेपछि फेरि यो कुन चाहिँ खान नपाएर आएको खाँदै हो सोच भइहाल्छ। त्यस कारण विभेद चाहिँ त्यहाँ छ, हाम्रो समाजमा मात्रै होइन। तर त्यहाँ विभेद छ भन्ने रेकग्निसन हुन्छ र त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने राम्रो अनेस्ट डिबेट हुन्छ। हाम्रो देशमा चाहिँ एउटा धर्म संस्कारसँग मिसियो, अर्को अनेस्ट डिबेट भएन। मेरै मूलभूत रूपमा त हाम्रो दलित अभियन्ताहरू नै इमान्दार भएनन् भन्छु।
धन्यवाद डाक्टर साहब, तपाईँ मेरो कार्यक्रममा आइदिनु भयो। विशेषतया यो दलितको जो प्रश्न थियो, समग्रमा नेपाली समाज नै रूपान्तरित छैन, त्यसमा पनि दलित समाज अझ दमित छ, रूपान्तरित छैन भन्ने आजको हाम्रो डिबेटको निष्कर्ष आयो भन्ने सँगसँगै अनेस्ट भएनौँ हामीहरू कोही पनि यो विवादको लागि भन्ने पनि अर्को एउटा पर्सपेक्टिभ आज देखा परेको छ। पछिल्ला कार्यक्रममा म यसलाई फेरि एक्सेलरेट गर्ने नै छु। आज चाहिँ हाम्रो समय सीमाले गर्दा छुट्टिने बेला भयो। सम्पूर्ण दर्शक महानुभावबाट बिदा माग्दै माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला भनेर छुट्याइलिन्छु। नमस्ते।